गोर्खा है। विशेष आज म धेरै दिन बादमा पश्चात आज 2017 को जुन चाहिँ गोर्खाल्यान्डको आन्दोलन थियो, त्यो 2017 को आन्दोलन सके पश्चात म लाचार जस्तो भएर बसिरहेको थिएँ घरमा र त्यसै चारैपट्टिबाट दबाबहरू आइरहेको थियो र एउटा हाम्रो पहाडलाई सही नेतृत्व गर्ने नेताको तलास गरिरहेको थिएँ। मैले पनि अब लिडरसिप गर्ने बानी भइसकेको थियो र कसले चाहिँ हाम्रो जातिलाई चाहिँ सही जग्गामा सही समयमा टुङ्गोमा पुऱ्याउँछ भन्ने नेताको एउटा खोजी गरिरहेको थिएँ मैले। र मैले धेरै एनालाइज गर्नुको पश्चात आज विपक्षी जिटिएको विपक्षी दल हाम्रो पार्टीमा म आज जोइन गरेँ। खुसी लाग्छ मलाई, किनभने रुलिङ पार्टीमा त मैले झन्डा थाप्ने कन्ट्र्याक्टरहरू काफी देखेको छु र काफी मान्छेहरू जति पनि जान्छ रुलिङ पार्टीकै प्रायः जस्तो झन्डा थापेको देख्छु मैले। र विपक्षी पनि एउटा यस्तो पोजिसन हो जो चाहिँ भविष्यमा भोलिको दिनमा चाहिँ हाम्रो सन्तानलाई सही बाटो देखाउँछ, त्यो पक्षी पार्टीलाई चाहिँ मनमर्जी गर्नु दिँदैन। जुन चाहिँ अहिले चाहिँ यहाँ जिटिए क्षेत्रमा मनमर्जी भइरहेछ, त्यो मनमर्जीलाई चाहिँ अलिकति बाधा पुर्याउनु लागि र हाम्रो जुन चाहिँ सही डेभलपमेन्ट, जुन चाहिँ जति पनि पिएमजिएसवाई, एनआरजिएस जति पनि टेन्डरहरू हुन्छ, त्यो टेन्डरमा तपाईँको टेन्डर हालेको बादमा आफ्नो मनमर्जी गर्छ मान्छेहरूले। मतलब काम होस् या नहोस्, कस्तो टाइपले खान्छ, कस्तो टाइपले गर्छ, त्यो मलाई अरूलाई केही भन्नु छैन। तर त्यसलाई चाहिँ विपक्षी छ भने चाहिँ के हुन्छ भने त्यो 1 करोडको काममा कमसेकम 80 लाख चाहिँ खर्च गराउँछ। त्यसलाई चाहिँ साथ दिनु लागि म आज हाम्रोपट्टि जोइन गरेँ र मलाई खुसी लाग्छ। हाम्रो प्रेसिडेन्ट अजयज्यूमाथि विश्वास लागेको छ मलाई र उहाँ नै लागि मलाई पनि केही पहाडलाई चाहिँ उहाँले नै कुछ एउटा केही न केही चाहिँ गराउँछ भन्ने मलाई पूर्ण विश्वास लागेको छ र मलाई आज त्यही आशाले गर्दाखेरि नै आज म हाम्रो पार्टी जोइन गरेको।